Hello, welcome back to my another vlog after long time पछि। र अहिले चाहिँ हामी माईपोखरी जाँदै गरेको र यो ठाउँ चाहिँ हजुरलाई थाहा नै होला, यो भनेको जसबिरे हो। र हामी चाहिँ ठ्याक्कैनिर चाहिँ हामी चाहिँ जोरपोखरी पुग्यौँ, बुढा र बुढी लाग्यौँ दुईजना होइन, यसो घुम्नको लागि कहिलेकाहीँ। र जोरपोखरी चाहिँ कस्तो छ भनेर हजुरहरूलाई म मजाले देखाइदिइराखेको छु। र हामी चाहिँ ठ्याक्कै माईपोखरी पुग्यौँ। माईपोखरी पुगिसक्यौँ। अनि त्यसपछि अनि यस्तो थियो, फेरि हामी जाँदाखेरि चाहिँ पुरा हुस्सु लागिरहेको थियो नि त, अनि केही मजाले देखेको थिइनँ। र अनि कस्तो मजाले देखेकै थिएन नि त पोखरीहरू पनि, मजाले हेर्नु जाने भनेको अब फर्स्ट टाइम गएको जानु चाहिँ, तर हेर्नुहोस् न पुरा। र म चाहिँ फर्स्ट टाइम गएको माईपोखरी, हेर्नु न अब फर्स्ट टाइम जाँदाखेरि नै यस्तो नरमाइलो जस्तो फिल भएको के, किनभने अब पुरा हुस्सु लागेर केही देखेकै थिएन नि त। खुल्ला भएको भए चाहिँ दामी देखिन्थ्यो होला। अनि पुरा जङ्गलहरू रहेछ, वरिपरि जङ्गलहरू, ठुलो ठुलो जङ्गलहरू रहेछ बिचमा होइन। अनि त्यस पछाडि अनि बिचमा पोखरी रहेछ, बिचमा भन्दा पनि यता साइडतिर पोखरी रहेछ। अनि घुम्ने ठाउँ चाहिँ एकदमै धेरै रहेछ क्या माईपोखरीको वरिपरि एरिया चाहिँ। अनि गएको जानु चाहिँ, तर कस्तो घुमेको फिल पनि नभएको के, कस्तो नरमाइलो जस्तो नि। खुल्ला भएको भए चाहिँ दामी देखिन्थ्यो पनि होला भ्यूहरू। अनि यहाँनिर चाहिँ हेर्नुहोस् न, फोहोरहरू डढाउने ठाउँ रहेछ। अनि हामी चाहिँ जाँदैछौँ पोखरी हेर्नु। पोखरी चाहिँ अलिक उतापट्टि साइडमा रहेछ, मन्दिरहरू पनि छ त्यहाँनिर। अनि हेर्नुहोस् न, पोखरी त देख्नु त देखियो अलिअलि, तर हेर्नुहोस् न हुस्सु लागेर अलिअलि मात्र देखिरहेको छ, पुरै हेरौँ भनेको थिएँ हेर्नु चाहिँ। अनि हामी चाहिँ लाग्यौँ फेरि उकालै उकालो, ठुलो एरिया रहेछ नि त माईपोखरीको, यता वरिपरि ठुलो एरिया रहेछ रहनु चाहिँ।
र म चाहिँ भिडियो बनाउँदै बनाउँदै अगाडि नै अगाडि हिँडिरहेको थिएँ। अनि बुढो चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्थ्यो। अनि म चाहिँ छिटो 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 म चाहिँ भिडियो बनाउँदै गर्छु, तिमी बिस्तारै आऊ है भनेको थिएँ। अनि बुढो त पछाडि नै रहेछ, तर पनि कस्तो डर पनि लागिरहेको थियो होइन। एक्लै एक्लै थिएँ नि त, अनि बुढो पछाडि नै हुनुहुन्थ्यो, अरू अरू मान्छेहरू कोही पनि थिएन होइन। र हामी जाँदाखेरि चाहिँ त्यति थिएन कोही पनि, अरू बेला चाहिँ हुन्थ्यो होला। फेरि हामी गएको बेलामा चाहिँ हेर्नुहोस् न यस्तो दिन भइरहेको थियो। अनि उकालै उकालो लाग्यौँ हामी चाहिँ। अनि यस्तो पछाडि हेर्छु त बुढो त देख्दै देख्दिनँ। अनि मैले बोलाएँ नि त, अनि होइन कहाँ आउँदैछौ हौ भन्छु, अनि आउँदैछु हौ भन्दै भन्छ। ए ल ल त्यसो भए म यहाँ माथितिर बस्छु नि त भनेर अनि म चाहिँ भिडियो बनाउँदै हिँडेँ। डर पनि लागिरहेको थियो, कस्तो अन्धकार भइरहेको थियो नि त हुस्सु लागेर। देखिहाल्नु भएको छ हजुरहरूले कस्तो डेज भइरहेको थियो। र यसो मेरो अनुहार पनि थोरै देखाउनु पर्यो भनेर मैले हजुरहरूलाई देखाइरहेको छु। मैले मास्क चाहिँ किन लगाएको भने एकदमै चिसो थियो नि त, अब माईपोखरी भनेपछि त माथि लेकै पर्छ नि त हाम्रो घरदेखि त। तर चिसो भए पनि होइन, फेरि अब हिँड्दा हिँड्दाखेरि त अब म चाहिँ फेरि भिडियो बनाउँदै बनाउँदै छिटो छिटो हिँड्दै थिएँ नि त। अब छिटो छिटो हिँड्दाखेरि त चिसो ठाउँमा पनि त गर्मी हुन्छ नि त होइन। अनि फेरि पसिना पनि आइरहेको थियो, अनि फेरि मास्क खोल्ने बित्तिकै चिसो भइजाने क्या नाक पनि, फेरि त्यस्तो थियो। अनि फेरि मलाई चाहिँ प्लस मार्की पनि लागेको थियो क्या त्यो दिन चाहिँ। मलाई अघिल्लो दिनदेखि नै मार्की लागिरहेको थियो। अनि भोलिपल्ट चाहिँ अब माईपोखरी जाने भन्ने सल्लाह थियो। अनि त्यो दिन चाहिँ जानु पाइएन जस्तो लागिरहेको थियो, तर नि होइन ठिकै छ भनेर अनि गएँ। स्याक स्याक सुक सुक गर्दै भए नि हल्का ज्वरो पनि आइसकेको थियो। अनि हेर्नुहोस् न बुढोलाई एकछिन मेरो हिँडेको भिडियो बनाइदेऊ न भनेको, अनि त्यहाँदेखि बुढोले आफै पनि मैले म बनाइदिन्छु एकछिन भन्दै भन्नुभयो। अनि म चाहिँ टुइँ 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 हिँड्दैछु। अनि अलिक बिस्तारै हिँड न, अलिक बिस्तारै हिँड भन्दै हुन्छ। म चाहिँ फेरि छिट्टै हिँड्ने बानी छ नि त मेरो चाहिँ, फिलिली कुदिहाल्छु के। अनि म चाहिँ नक्कल पार्दै हिँड्दैछु। अनि बुढोले चाहिँ यताउता देखाउँदै हुनुहुन्छ रुखहरू। यस्तो हेर्नुहोस् त कस्तो कालो भइरहेको छ जङ्गल ठुलो। डर पनि लागिरहेको थियो, तर बुढो हुनुहुन्छ नि त, त्यही भएर चाहिँ अलिक डर पनि थिएन। एक्लै भएको भए चाहिँ बुई म त एक्लै त जानु सक्दिनँ यहाँ त। र अनि फेरि यो हुस्सु नलागेको भए चाहिँ दामी देखिन्थ्यो होला नि त भ्यूहरू पनि।
अनि हजुरहरू पनि आउनु सक्नुहुनेछ माइपोखरी, को को आउनु भएको छैन। एकदमै राम्रो चाहिँ राम्रो ठाउँ रहेछ होइन। माइपोखरी पनि ठुलो एरिया रहेछ, तर हामी चाहिँ वरिपरि चाहिँ फुल सबैतिर चाहिँ हामी चाहिँ घुमेनौँ नि त, किनभने अब वेदर पनि यस्तो थियो। अनि त्यही भएर अनि म चाहिँ बिचबिचमा होइन नक्कल पार्दै के भन्दैछु मैले नै बिर्सेँ। अनि त्यस पछाडि कहिले बरु म आफै बनाउँछु भनेको नि, बुढो चाहिँ चस्मा खोली खोली यता नि देखाऊ है भन्दै हुन्छ। अनि ए भइहाल्छ नि भन्दै देखाइदिएको। अनि ल ल भइहाल्छ नि भन्दै हिँडेँ। अनि मैले चाहिँ त्यहाँ के भनेर चाहिँ मैले नै बिर्सेँ नि त। अनि त्यहाँदेखि अघिल्लो दिन चाहिँ ठुलो पानी परेको थियो राति। अनि हेर्नुहोस् न चट्याङले हो कि केले हो, रुख त बड्याङ्गै भाँचिदिरहेछ बाटोमै। अनि यो त चट्याङले झारेको होला हौ भन्दै अनि गफ गर्दै हिँडिरहेको छौँ हामी चाहिँ। अनि हेर्नुहोस् न कस्तो बिच बाटोमै ठिङ्रिङ्ग उभ्याइदिइरहेछ कि, कस्तो डर डर लाग्ने खालको, चट्याङले नै हो जस्तो लागेको थियो हामीलाई चाहिँ। ए हेर्नुहोस् भनेर अनि हामी चाहिँ हिँड्यौँ। हेर्नुहोस् न त्यहाँनिर त्यता छ रुख चाहिँ, आधी रुख चाहिँ, अनि आधी रुख चाहिँ यता आधी चाहिँ यहाँ ठङ्ग्रङ्गै उभ्याइदिइरहेछ के, कस्तो स्टाइलले हानिदिएको के। अनि हामी चाहिँ हिँड्दैछौँ, हजुरहरूलाई देखाउँदै, भ्यूहरू देखाउँदै हिँड्दैछौँ। तर यस्तो रहेछ माइपोखरीमा चाहिँ यो वरिपरि एरियामा चाहिँ ठाउँ ठाउँमा यस्तो हुन्छ नि, अब जडीबुटीहरू के केहरूको रुखहरू हुन्छ नि, सबै रहेछ क्या माइपोखरीमा चाहिँ। अब यो के को नाम हो भनेर अनि त्यहाँनिर बोर्डहरू पनि राखिदिएको रहेछ होइन, लेखिदिएको रहेछ। तर त्यो चाहिँ मैले हजुरहरूलाई देखाउन पाइनँ। अनि जडीबुटीहरू अनि अर्किडहरू, अर्किड फ्लावरहरू हुन्छ नि त अब लेकतिर त, अनि अर्किडहरू रहेछ। अनि त्यस पछाडि अब यहाँदेखि उकालो जाने ठाउँ हजुरहरूले देख्नुभयो नि, यहाँदेखि उकालो चाहिँ यहाँ माथितिर चाहिँ उहाँ माथि देख्नुभयो नि यो टनेला चाहिँ म हजुरहरूलाई देखाइहाल्छु है त, हेर्दै गर्नुहोला। यो चाहिँ अर्किड हाउस अरे। ल मैले हजुरलाई देखाइरहेको छु, हेर्दै जानुहोला। त्यहाँनिर गएपछि चाहिँ कस्तो हुन्छ हेर्नुहोला है त। ए देख्दै हुनुहुन्छ नि त अर्किड हाउस अरे। तर यहाँनिर चाहिँ म चाहिँ यस्तो सोध्छु कि फेरि ठाउँ ठाउँमा बिचबिचमा चाहिँ यस्तो फ्लावरको के भन्छ त्यसलाई, फ्लावरहरू राख्ने टनेलहरू बनाएर राखेको छ कि, फ्लावरहरू दामी दामी, फ्लावर भन्दा पनि धेरै त अर्किडै छ है, हेर्नु सक्नुहुनेछ।
यत्रो धेरै अर्किडहरू राख्दाखेरि, फ्लावरहरू राख्दाखेरि चाहिँ मान्छेहरू चाहिँ
तर फुलेको चाहिँ थिएन। अब त्यो चोर्ने मान्छेहरू, अब चोर्ने मान्छेहरूले चाहिँ लान्छ कि लाँदैन भनेर म चाहिँ सोध्छु के। तर लाँदैन होला जस्तो पनि लाग्छ, किनकि क्यामेरा नै राखेको हुन्छ जस्तो लाग्छ होइन। अर्किड हाउस माइपोखरी वनस्पति उद्यान अरे, मलाई चाहिँ त्यस्तो लाग्छ के। र हामी जाँदा जाँदै एउटा ठाउँमा चाहिँ शिवजीको मूर्ति पनि देख्यौँ।
अनि हामी चाहिँ यता अर्कै ठाउँबाट लेफ्ट साइडबाट छिरेको थियौँ र हामी चाहिँ यता राइटबाट चाहिँ निस्किँदैछौँ। त्यस्तो रहेछ होइन। तर हामीले चाहिँ वरिपरि चाहिँ घुम्न पाएनौँ। अनि यता लेफ्ट साइड, लेफ्ट भने चाहिँ फेरि राइट साइडमा चाहिँ मन्दिर रहेछ माइपोखरीको।
अनि हामीले चाहिँ यहाँनिर अब पूजाहरू गर्नु त आएको त होइन नि त, अनि त्यही भएर केही बोकेर पनि ल्याएको थिएनौँ, त्यत्तिकै घुम्नु मात्र आएको हो, त्यत्तिकै घुम्नु मात्र जाउँ भनेर आएको होइन।
अनि
अनि बुढो त अघि पो यता माथि पुगिसकेछ। अनि यताबाट चाहिँ हामी निस्किँदैछौँ। एकछिन घुम्यौँ, धेरै बेरसम्म त घुमेनौँ। अनि अघि हामी चाहिँ यो उतापट्टि रातो रातो देखेको बाटोदेखि गएको थियौँ। अनि अहिले चाहिँ हामी यतादेखि निस्किँदैछौँ। अनि हामी चाहिँ ओह्रालै ओह्रालो लाग्यौँ, ओह्रालो लाग्यौँ। माथि माइपोखरीमा नै खाजा खाने होटल त एउटा त थियो, तर नि अब कस्तो तलै इलाम बजारमै पुगेर खाऊँ न त भनेर अनि लागिहाल्यौँ हामी त, किनभने भरे फेरि पानी पनि पर्न सक्छ भनेर। अनि दुईजना मात्रै थियौँ नि त, अनि फेरि तलै बजार गएर खाऊँ न त भनेर हिँड्यौँ। अनि हामी चाहिँ अनि अहिले चाहिँ यो चाहिँ जसबिरे भन्ने ठाउँ हो, जसबिरेको चिया बगान हो यो चाहिँ।
जसबिरे पनि राम्रो लाग्यो क्या मलाई ठाउँ चाहिँ, अब फर्स्ट टाइम गएको भएर पनि होला। अनि दुईजना गफ गर्दै भिडियो बनाउँदै ओह्रालो ओह्रालो लाग्यौँ। अनि पुरा चिसो भइरहेको थियो नि त। अनि हामी चाहिँ भरे फेरि अब चिसो ठाउँमा धेरै पनि बस्नु हुँदैन नि त भनेर लाग्यौँ। त्यही माथि रुघामार्गी लागेको, ज्वरो आएको, झन् चिसोले म त मर्छु होला भनेर अनि लाग्यौँ दुईजना गफगाफ गर्दै गर्दै ओह्रालै ओह्रालो लाग्यौँ।
र मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। र यसरी नै माया साथ सपोर्ट गर्दै जानुहोला र लाइक पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला र हुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला हैन। र यदि मेरो भिडियोमा कुनै केही गल्ती भए माफी माग्न चाहन्छु र हजुरहरूले मेरो भिडियोमा कमेन्ट गरिदिनु होला कि कस्तो खालको भिडियोहरू चाहिँ। र म चाहिँ फेरि पनि जान्छु होला अलि पछि। यहाँ यो चियाबारी देख्न सक्नुहुन्छ, हेर्नु न कति राम्रो छ। म त पानी टारको जस्तो लाग्यो कि, तर पानी टारको चाहिँ होइन, यो चाहिँ जसबिरेदेखि अलिक तलतिर हो, तर पनि कस्तो राम्रो चियाहरू रहेछ। र हामी चाहिँ गफ गफ गर्दै ओह्रालो घरतिर लाग्यौँ। यति भन्दै आजको मेरो भिडियो यति नै थियो साथीहरू। लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, प्लिज प्लिज प्लिज। बाई आजको लागि।